गरेन भन्दा नि गिदी भइहाल्छ नि। सो गाइज, अब चाहिँ हामी यो चाहिँ तेस्रो यो डेस्टिनेसन हो होइन। यो 100 इयर्स ओल्ड ट्राम चढ्न आँटेको, यसलाई ट्रामको यात्रा गराउन आँटेको। आइज आइज नि। सो अब हामी चाहिँ ट्राममा जाने।
但是我更没力气了啊！我更没力气了。
पाँच सात टेबल, पाँच सात टेबल बार्बिक्यू अरे क्या त्यहाँ माथि आइज। उही यिनीहरू छिर्छ अहिले, यो अगाडिको केटीहरू। यिनीहरू होइन, यो फुच्चीहरू नि हाम्रो पालि हो। त्यो बसको जस्तै अघि कहाँनिर ज्याप गर्ने ठाउँ छ त्यहाँ गर। सो हामी चाहिँ यहाँनिर आएको छौँ होइन। ओके, यसको पनि भयो फर मी। ओके, मेरो पनि भयो। सो हामी चाहिँ अब अलिक पछाडि। केही हुँदैन, आफ्नो बना न। यतापट्टि फर्क्यो नि, यो पिल्लर पक्रियो त हो। सो हामी चाहिँ अब 100 वर्ष देखिस्, यो भित्र सबै काठै काठ छ, याद गर् त। झन्डैले गइस् त दादा चाचा हो यहाँ गरेर। सो अहिले चाहिँ हामी ट्राम चढिसकेको छौँ। यसको बिहाइन्ड the scene है यो चाहिँ। तेरो म बनाइन्छु भिडियो। सो बल्ल बल्ल यो बस्नु पाएँ, बेग्लै खुसी छ यसको। दुइटै ठाउँ रिजर्भ हानेर चाहिँ यसले। सो गाइस, अब म पनि बसेँ यार ठाउँमा। कस्तो आराम छ आमा, रिल्याक्स। Oh my God. So हामी चाहिँ 100 वर्ष पुरानो ट्राममा चढिरहेको छौँ होइन। भित्र चाहिँ सबै काठै काठ छ। मोबाइल तान्नेलाई नि फेरि विचार गर्ने, काठै काठ छ होइन। बाहिरबाट हेर्दा चाहिँ पुरा फलाम जस्तो देखिन्छ, तर सबै काठै काठ छ। त्यो टायर्ड कस्तो पुगेको बल्ल बल्ल बस्नु पाएँ। यसले बल्ल बल्ल सिट पायो, खुसी। रेलगाडी हेर सुक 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 गर्दै। सो अहिले चाहिँ हामी यहाँनिर कहाँ आइपुग्यौँ थाहा छैन होइन। तल यो कहाँ आइपुग्यौँ? ए तल गाउँबाट माथि उता चढ्न आँटेछ। सो गाइज, ट्राममा यो कहाँ आइपुग्यो हामी? ए उसको नै आइपुगेको छौँ। म यहाँ छु है। यो हात्तीको हेर्नु कस्तो नि। आयो, तेरो थोपडा कस्तो भएको थियो भने छोडे जस्तो लाग्यो यसलाई। आयो। सो अहिले चाहिँ हामी ग्रास आइपुग्न आँट्यौँ। डाँडा आइपुग्यो, यो डाँडा आइपुग्यो होइन। अब यहाँनिर हर्न बजाएकै मतलब छैन यसलाई। ग्रासा अब हामी आइपुग्यौँ। Guys, here is we are in Graz.
ओए ओ डल्ली, ओर्लिनुपर्छ यहाँ हिँड। कस्तो दामी देखेछ मुन हेर्न त्यहाँ यतापट्टि साइडमा कस्तो बवाल देखेछ यहाँ। सो हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, अहिले आइज नि यहाँ। ओइ कस्तो दामी देखेछ। सो आइज त यताबाट हेर्न आइज है। सो हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। थाहा छ यो चाहिँ ग्रासाको डाँडा है, बुझिस्? सो गाइज यहाँबाट मुन यस्तो दामी देखिरहेछ क्या, दामी। म त नेपालकै याद आइदियो क्या नि पुरै। सो यहाँनिर कहाँ छु फेरि यसलाई त फेरि पर्खी पर्खी हिँड्नुपर्छ मैले पुरै। कहाँ गयो यसको बानी चाहिँ फेरि फोटो खिच्यो अनि सेन्ड गरिहाल्यो, फोटो खिच्यो एप्लाई गरिहाल्यो, फोटो खिच्यो पोस्ट गरिहाल्यो। अनि कहाँ त हरस है कहाँनिर उहाँहरू त क्या दामी देखेको मन। वा क्या दामी देख्यो गाइज, मुन कस्तो दामी देखिरहेछ। महारानीले मुनको फोटो खिच्दैछ। सो गाइज अहिले चाहिँ हामी रातिको कति बज्यो है? 10 बज्न आँट्यो,
49 भयो 9।
9:45, 9:49 भएको रहेछ होइन। यहाँ आइपुगेको छौँ हामी सान्तारिनोमा, ग्रिसको सान्तारिनोमा आएको छौँ होइन। ओइ त पुरै अँध्यारो देखिस् त यार। हो उज्यालो यस्तो छिटो उज्यालो बनाएको आम्मो। सो अहिले चाहिँ हामी यहाँनिर छौँ हो, दामी ठाउँ छ यहाँनिर, ओभर बवाल दामी ठाउँ छ।
मजाले बसिराख्नु।
त्यो अहिलेको त्यो सिप थियो नि, ओइ सिप उ त्यहीँ बस्ने हो। यो सबै उयो छ नि, यो उयो स्टेप, यो सिपको प्लेटफर्म हो बुझिस्? त्यहाँबाट मान्छे ओर्लिने, त्यो सिप ठ्याक्क त्यहाँबाट मान्छे ओर्लिन्छ अनि त्यो प्लेटफर्म हुँदै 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 आउँछ क्या तल। सो अहिले चाहिँ हामी यहाँ छौँ। अब यहाँबाट हामी यो चर्चको अगाडिपट्टि पुग्छौँ, त्यहाँबाट ओह्रालो झरेर फेरि हामी रोसियो स्ट्रिट हुँदै घर फर्किन्छौँ। आज धर्रो घुमाएँ म चाहिँ आम्मामा। सो गाइज अहिले चाहिँ हामी फेरि यो यहाँनिर अल्फामा ग्रासाको टपमा आइपुगेको छु। त्यो चाहिँ यता चाहिँ म्युजियम छ, दामी म्युजिक चलिरहेछ, स्ट्रिट म्युजिक बजाइरहेछ। त्यहाँ मेरो मोडल यहाँनिर छ डल्ली। त्यो त आज त्यत्रो हिँडेर पनि त थाके जस्तो भएको छैन है तँलाई आज। आमामामा शीतल भएर आउने हो। कस्तो दामी क्या हावा चाहिँ यस्तो दामी चलेको, बबाल छ। सो अब हामी यहाँबाट यहाँ एकछिन बस्छौँ, यहाँबाट ओह्रालो लाग्छौँ, त्यो फेरि हामी यहाँबाट रोसियो निक्लिन्छौँ। अनि दिनुहोस् ल, यो चाहिँ हामी पुरानो ओल्ड चर्च, यो टिकटकमा तैँले अघि पठाएको थिइस् नि, अब यही हो क्या यो चर्चको। यही हो, यही ठाउँको आउँछ यो फोटो भिडियो दामी। ऊ त्यहाँ उभिएर यता फोटो खिच्नुपर्छ त, यहाँ बिचमा बस्नु त, यहाँ बिचमा उयो फोटो हानिदिन्छु यताबाट। सो अब अहिले चाहिँ हामी यहाँनिर यो ओल्ड चर्चमा आइपुग्यौँ पुरा, त्यहीँ बस्नु। सो गाइज अहिले चाहिँ हामी यहाँ आइपुगेर पनि अब यहाँबाट पनि निक्लिन आँटेको। यो चाहिँ फेमस चर्च म्युजियम जे भन्दा नि हुन्छ होइन, के भन्छ यार यो। अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ, अब यहाँ पनि घुमिसक्यौँ। अब अहिले चाहिँ यसले खुट्टा पल्टिन्छ भन्नु थाल्यो, यसले मान्छे तर्साउनु थाल्यो अब चाहिँ। सो अब हामी यहाँबाट लाग्छौँ ओह्रालो। अघिसम्म त तँलाई फ्रेस भइरहेछ भनेको होइन, यसले त दुःख। ल यो खा, जुस खा, पानीको मात्रा कम भयो, पानी खा भनेको होइन अघि नै तपाईँले मार्छ है तँलाई। अब म एउटा यता आइज। अब यहाँनिर एउटा उयो छ होइन, त्यो फुलै फुलले सजिएको भित्ता छ, त्यो छ कि छैन? अब पहिले चाहिँ थियो, अहिले चाहिँ छ कि छैन? अब त्यहाँ जाने हामी यहाँ ओह्रालो झर्दैछौँ। सरप्राइज हुन्छ तँलाई, सरप्राइज हुन्छ। दिउँसो भएको चाहिँ दामी हुन्थ्यो, अब राति भयो भने दामी नै देखिएछ फोटो चाहिँ, अब मधुरो निक्लिन्छ होला। आइज आइज आइज, हिँड्न हिँड, त्यो बिस्तारै आउँछ ट्राम। त्यो उता भित्तामा हेर्दा अब सिधै गएर राइट साइडपट्टि यो चाहिँ भन्छ
यो फुल मैले तपाईँलाई पनि पठाएको थिएँ नि।
हो, यो वाल फ्लावर भन्छ। यस ओ यो ल हेर ल, खुसी भयो। होइन आर्टिफिसियल हो, सब आर्टिफिसियल हो। सो गाइज यो चाहिँ फ्लावरले सजिएको वाल भन्छ। यो चाहिँ प्रत्येक वर्ष बनाउँछ, एभ्री इयर बनाउँछ। यो फुल चाहिँ एभ्री इयर समर लागेपछि मात्रै बनाउँछ, विन्टरमा सबै निकाल्छ त्यो फुल। विन्टरमा निकाल्छ, पर्दैन किनभने यो ओइलाउँछ नि त्यो फुल, त्यही भएर यो फुल निकाल्छ। सो गाइज आउनु होला, दामी छ यो फुल। ठ्याक्क चर्चको छेउमा मेरो मोडल आजको यो। कस्तो लागेको छ भने तँलाई यो फुल आएर?
कस्तो राम्रो लागिरहेछ।
हो, अनि अरू अब के भन्नु भन्न?
अनि त्यति नै। क्यामेराबाट कहाँ बोल्न सक्नु त म?
अनि सो गाइज अहिले चाहिँ हामी बाइसादोमा आइपुग्यौँ। यहाँनिर यसमा हाम्रो यसले रोनाल्डो सोल्टीको स्ट्याचुमा भिडियो लियो हो। यहाँनिर यो पनि छ। खै अब केटाहरूले यस्तै खेल्यो भने त सम्झिने पानी छम्किने होला वर्ल्ड कप पनि। सो अहिले चाहिँ हामी यहाँनिर यो एलिभेटरको अगाडि आइपुग्यौँ तल। अब हामी यहाँबाट चाहिँ स्टारबक्स जान्छौँ। अहिले चाहिँ हामी यहाँनिर स्टारबकमा आइपुग्यौँ कि रोसियोको। सबजना गएपछि टेक अवेको 5 मिनट मात्रै रहेछ बन्द हुनु बिचरा। अनि खास चाहिँ डल्लीलाई टोइलेट आयो, अनि त्यही भएर यहाँ छिरेको क्या। यहाँनिर चाहिँ सट्ट सामान एउटा केही लिएर अनि टोइलेट जानु मिल्छ नि त। सो अब मैले चाहिँ माछा लातो लिएको छु कोल्डमा, अनि त्यसलाई भित्र पठाएको छु। सट्टा माछा लातो लिने अनि जाने। यो चाहिँ रोसियो ठ्याक्कै। सो गाइज हाम्रो माछा लाते चाहिँ आइपुग्यो होइन। अब डल्ली आइपुगेको छन्, त्यसलाई वेट गर्दैछु। माछा लाते ल केटी हामी फर्केको अहिले। अब चाहिँ घर जाँदैछौँ सरासरी। तर यो त थाकेन रहेछ अझै, कता जाने भनेर सोध्छ पो उल्टै हो। अब भोलि कता लान्छस् तैँले? अहिले चाहिँ हामी ठ्याक्क इन्ति दिन्ती आइपुग्नु आँट्यौँ।
इन्टिडेन्टे।